प्रधानमन्त्री नियुक्ति प्रक्रियाबारे राष्ट्रपति निवासमा आज बिहान 9 बजेका लागि तय भएको छलफल कार्यक्रम केही घण्टाका लागि सारियो। दर्शकवृन्द, नेतृत्वविहीन भएको मुलुकलाई आज नेतृत्व दिलाउने सन्दर्भलाई लिएर प्रधानमन्त्री नियुक्ति प्रक्रिया सम्बन्धी छलफल आज राष्ट्रपति निवासमा बिहान 9 बजेका लागि तय गरिएको थियो, तर छलफलको कार्यक्रम केही घण्टाका लागि सारिएको छ। स्रोतका अनुसार छलफलमा सहभागी दलका नेताहरूले आफ्नै पक्षभित्र थप परामर्श गर्नुपर्ने भएकोले तत्कालका लागि बैठक स्थगित गरिएको हो। राष्ट्रपति रामचन्द्र पौडेलले गैराती अबेरसम्म पनि विभिन्न दलका शीर्ष नेताहरूसँग भेटघाट गरी समाधान खोज्ने प्रयास गर्नुभएको थियो। दलहरूले संसद विघटन नगरी नयाँ प्रधानमन्त्री चयन गर्नुपर्ने अडान लिएका छन्। उनीहरूको भनाइमा संसद विघटन संविधानको मर्म विपरीत हुन्छ, तर आन्दोलनरत समूह जेनजी भने संसद विघटन गरेर नयाँ जनादेश लिनुपर्ने पक्षमा उभिएको छ। संविधान अनुसार संसदको सदस्य नभएको व्यक्तिले प्रधानमन्त्री बन्न पाउँदैन। त्यही प्रावधानलाई लिएर दलबीच मतभेद बढिरहेको छ। आन्दोलनरत पक्ष र केही दलहरू पूर्व प्रधान न्यायाधीश सुशीला कार्कीलाई अन्तरिम सरकारको प्रधानमन्त्री बनाउन सकिने सहमतिमा पुगेका छन्, तर संसदबाट अनुमोदन गर्ने प्रक्रिया के हुने भन्ने बारे अझै अन्तिम निष्कर्षमा पुग्न सकेका छैनन्। स्रोतका अनुसार दलका नेताहरू आन्तरिक रूपमा दुई धारमा देखिएका छन्। एक समूह तत्काल अन्तरिम सरकार गठन गरेर आन्दोलनरत पक्षलाई पनि समेट्ने पक्षमा छ भने अर्को समूह भने संवैधानिक व्यवस्थाभन्दा बाहिर जान नहुने र यस्तो कदम अस्वीकार्य हुने अडानमा अडिएको छ। आजको छलफललाई राजनीतिक गतिरोध तोड्ने अवसरका रूपमा हेरिएको थियो, तर केही घण्टा सारिएपछि सहमतिका लागि अझै समय लाग्ने देखिएको छ। विश्लेषकहरूका अनुसार अन्तरिम सरकारको नेतृत्व कसले गर्ने भन्ने भन्दा पनि प्रक्रिया संवैधानिक र वैधानिक हुनुपर्छ भन्ने प्रश्न अहिले मुख्य बनेको छ। संविधानले प्रधानमन्त्री नियुक्त गर्ने प्रावधान स्पष्ट राखेको छ। संसदकै सदस्यले मात्र प्रधानमन्त्री बन्न सक्ने व्यवस्था छ। यही संवैधानिक अडचनकै कारण दलहरूबीच अझै सहमति जुट्न सकेको छैन। यसैबीच दलहरू संसदलाई जोगाएरै समाधान खोज्न चाहन्छन् भने आन्दोलनरत पक्ष नयाँ जनादेशका पक्षमा दृढ अडानमा छन्। यी दुई धारबीचको फरक दृष्टिकोणले सहमतिमा पुग्न अझै चुनौती थपिएको छ, जसका कारण आजको छलफल केही घण्टाका लागि स्थगित भए पनि अन्तत कस्तो निष्कर्ष निस्किन्छ भन्ने प्रतीक्षा सबैको नजरमा रहेको छ।